राष्ट्रिय सङ्कल्पको संयुक्त आह्वान। नेपालका तीन राष्ट्रवादी पक्षहरू बीचको ऐक्यबद्धता, यसको मूल यो चाहिँ काठमाडौँ, नेपाल, मिति 2082 साल फागुन 16 गते। जेन–जी अलायन्स फर मोनार्की, राष्ट्रिय शक्ति नेपाल र राष्ट्रिय सरोकार मञ्च नेपालका हस्ताक्षरित प्रतिनिधिहरू राष्ट्रप्रेम, सभ्यतागत विरासत र सार्वभौमिक कर्तव्यको उच्च भावनाले प्रेरित भई तीनवटै राष्ट्रवादी संवाहकहरू वर्तमान राष्ट्रिय सङ्कटको समाधानका लागि एउटै छातामुनि एकताबद्ध हुँदै नेपाली जनता र इतिहासलाई साक्षी राखी वैदिक सनातन धर्मसापेक्ष अधिराज्य नेपालको पुनर्स्थापना हेतु पारस्परिक समझदारी, विश्वास र सम्मानका आधारमा संयुक्त रूपमा यस राष्ट्रिय सङ्कल्प अनुबन्ध पत्र जारी गर्दछौँ। श्री 5 महाराजाधिराज सरकारको शाही घोषणाको अनुमोदन। 1. श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट नेपालको राजनीतिक सङ्कट संरचनात्मक तथा सभ्यतागत प्रकृतिको रहेको र विक्रम सम्वत 2065मा राजसंस्थाको अन्त्य भए पश्चात मुलुकले भोग्दै आएको सुशासनको क्षय, सार्वभौम सत्तामाथिको दबाव तथा राष्ट्रिय एकताको कमजोर अवस्थालाई केवल निर्वाचन प्रक्रिया मार्फत मात्र समाधान गर्न नसकिने भनी उक्त गरिबक्सेको शाही घोषणालाई हामी पूर्ण सम्मानसहित शिरोधार्य गर्दछौँ। 2. मौसुफ सरकारबाट नेपाली जनताप्रति व्यक्त गरिबक्सेको अटल प्रतिबद्धता दलगत स्वार्थ तथा वैदेशिक प्रभावयुक्त एजेन्डाभन्दा माथि उठी राष्ट्रिय हितलाई सर्वोपरि राखी देशमा स्थिरता, मर्यादा र स्पष्ट दिशाको पुनर्स्थापना गर्ने तथा तमाम सरोकारवालाहरूको सहभागितासहित बृहत राष्ट्रिय संवादको नेतृत्व र समर्थन गर्ने तत्परताप्रति पनि हामी पूर्ण समर्थन गर्दछौँ। अनुबन्धका संयुक्त प्रतिबद्धताहरू। नम्बर 1, श्री 5 महाराजाधिराजको शाही सम्बोधनलाई बिना शर्त पूर्ण समर्थन गर्दछौँ र घोषणाको मर्मलाई सार्वजनिक जीवन, नीतिगत वकालत र नागरिक परिचालनका प्रत्येक क्षेत्रमा अगाडि बढाउने प्रण गर्दछौँ। 2. हामी यो स्पष्ट रूपमा पुष्टि गर्दछौँ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पटक पटकका चुनावी चक्रहरूले केवल पद्धतिगत व्यथिति, भ्रष्टाचार र नेपाली सार्वभौमिकताको क्रमिक क्षय मात्र निम्ताएका छन्। तसर्थ भविष्यमा कुनै पनि प्रजातान्त्रिक प्रक्रियासँगै अनिवार्य रूपमा संरचनागत सुधार समेत हुनुपर्दछ। 3. राज संस्थालाई नेपालको एक वैध, साझा र अभिभावकीय स्तम्भका रूपमा स्वीकार्दै वैदिक सनातन धर्मसापेक्ष नेपाल अधिराज्यको पुनर्स्थापना हेतु एक निष्पक्ष राष्ट्रिय संवादका लागि हामी एकीकृत, शान्तिपूर्ण र कानुनी वकालत गर्न प्रतिबद्ध छौँ। 4. यस अनुबन्धको अवधिभर हामी आफ्ना व्यक्तिगत, दलीय वा गुटगत स्वार्थहरूलाई त्यागेर राष्ट्रिय संवाद, संवैधानिक सुधार र देशको सभ्यतागत पहिचान पुनर्स्थापनाका लागि एउटै स्वरसहित कार्य गर्ने शपथ लिन्छौँ। 5. यो अनुबन्ध आत्मिक रूपमा अनन्तकालसम्मका लागि गरिएको नैतिक, वैचारिक र ऐतिहासिक सङ्कल्प हो। समयको बहाव, नेतृत्व परिवर्तन वा राजनीतिक परिस्थितिले यसको मूल भावना र नैतिक शक्तिलाई क्षीण तुल्याउने छैन। यसका साक्षी स्वरूप हस्ताक्षरकर्ताहरूले यहाँ आफ्नो हस्ताक्षर तथा सम्बन्धित कार्यालयको छाप अङ्कित गर्दछौँ भनेर केशरबहादुर विष्ट अध्यक्ष, राष्ट्रिय शक्ति नेपाल, सोमविक्रम सिंह केन्द्रीय अध्यक्ष, राष्ट्रिय सरोकार मञ्च, सनातन उपाध्याय रिजाल प्रवक्ता, जेन–जी अलायन्स फर मोनार्की।
हाम्रो जुन जेन–जी अलायन्स फर मोनार्की भन्ने संस्थाको उद्गमन, जुन फाउन्डेसन चाहिँ हामीले इन्टरनेटका मार्फतबाट गरेका थियौँ।
जुन चाहिँ यो जेन–जी प्रोटेस्ट भदौको आन्दोलनका दौरानमा हामी लाइक माइन्डेड मान्छेहरू, समान विचार राख्ने, एउटै सोच, सङ्कल्प र सिद्धान्त राखेका व्यक्तिहरूको समागमन भएर, मेलमिलाप भएर एउटा देशलाई कसरी चाहिँ निकास दिन सकिन्छ यो विषम परिस्थिति जुन आइपरेको छ र त्यसबाट पनि पारदर्शिताका साथमा चाहिँ कस्तो खालको चाहिँ एजेन्डालाई अगाडि सार्न सकिन्छ भन्दै गर्दाखेरि संवैधानिक राज संस्था र उन्नत लोकतन्त्रको जुन प्रजातन्त्र हामी भन्छौँ त्यसलाई चाहिँ हामीले अङ्गीकार गर्दै, त्यसको अवलम्बन गर्दै, त्यसलाई शिरोधार गर्दै हामीले अगाडि बढ्नुपर्छ। र आजका दिनमा यो जेन–जी भन्ने शब्दलाई जति पोलिटिसाइज गरे पनि, यो आन्दोलनलाई जति पोलिटिसाइज गरे पनि, रगतको जति होली खेले पनि यसको सार्थकता यति बेला मात्रै पुग्छ जब चाहिँ नेपालमा दिगो शान्तिको र अग्रसरताको एउटा थालनी गर्न सकिन्छ भन्नेमा थियो। त्यसमा संवैधानिक राज संस्था, धर्मनिरपेक्षता नभइकन धर्म सापेक्ष सनातन वैदिक हिन्दू सापेक्षताका साथमा र जुन प्रादेशिक संरचना भौगोलिक आधारमा नगरिकन, बाइफर्केसन नगरिकन जातीय आधारमा र विभिन्न किसिमका अरू अरू कुराहरूलाई चाहिँ आधार मानेर बाइफर्केसन गरेको यी तीन कुराहरूलाई जुन अध्यक्षले अघि भन्नुभयो, यी कुराहरूलाई चाहिँ हामीले ट्याकल नगरिकन चाहिँ अगाडि बढ्न सक्दैनौँ भन्ने कुरामा चाहिँ हाम्रो सिद्धान्त बेस थियो। र त्यस पश्चात हामीले हाम्रो फर्मेसन गऱ्यौँ, विभिन्न किसिमका बस कार्यक्रमहरू चलायौँ र त्यसमा विभिन्न राजनीतिज्ञहरू, विभिन्न तह तकमा भएको मान्छेहरूलाई पनि हामीले सल्लाहको रूपमा, एउटा गाइडेन्सको रूपमा, गाइडिङ प्रिन्सिपल हामीलाई दिनुपर्ने हो। हामी यङ छौँ, हामी युवा छौँ र हामीले चाहिँ अब अगाडि बढ्दाखेरि हामीले राम्रो गाइडेन्सका साथ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता थियो। त्यही हुँदा गर्दाखेरि पनि नेपालको अहिले यही हाम्रो मुद्दा बोकेको जुन पोलिटिकल एन्टिटी छ राप्रपाले चाहिँ यो मुद्दालाई चाहिँ अलिकति कन्सिडरै नगरिकन चुनावी रणनीतिका हिसाबमा चाहिँ हाम्रो यही मुद्दालाई पनि चुनावी मुद्दा बनाएको देख्दै गर्दाखेरि हामीले त्यसमा सार्थकता भेटेनौँ र हामीले अहिले आजको दिनमा यही राष्ट्रिय सङ्कल्पको संयुक्त आह्वान राष्ट्रिय शक्ति नेपाल र राष्ट्रिय सरोकार मञ्चसँग गर्नुको मेन कारण नै हाम्रो सोच, सिद्धान्त र सङ्कल्प चाहिँ एकै ठाउँमा भएको देखाएको कारणले गर्दाखेरि हो। अर्को कुरा, अब चुनाव भनेर तोकिएको छ, भनिएको छ, केही दिनमा चुनाव आउँदैछ, त्यो चुनावमा किन हामी गर्दैनौँ भन्ने जुन डेमोक्रेसीको प्र्याक्टिस भएका गर्नुपर्छ भन्ने मान्छेहरूले जुन किसिमका कुरा गर्दैछन्, एउटा उखान छ, नजानी गाउँको बाटै नसोध्नु भन्ने पनि छ नि त। म त अझ के पनि भन्छु भन्दाखेरि नजानी बाटो कुन गाउँ पुग्छ भनेर पनि सोध्नु बेकार हो। त्यो हुनाको कारणले गर्दाखेरि जुन संविधानले चाहिँ जुन अनफर्चुनेट सर्कमस्टान्सेसमा यो संविधान बनेको थियो, जस्ता जस्ता पक्षहरू र बाहिरी हस्तक्षेपमा यो संविधान बनेको थियो, त्यसकै नै चाहिँ अब म यो संविधान बन्ने बेला त म भर्खर एसएलसी दिँदै थिएँ, तर त्यही पनि बुझ्दै जाँदाखेरि चाहिँ यो संविधानले चाहिँ धेरै धेरै पारदर्शिताका साथ यो संविधान बनाएको होइन भन्ने कुरामा चाहिँ अहिलेको दिनमा हामी सबैजनाको बुझाइ छ। त्यही हुनाको कारणले गर्दाखेरि मेन त्रुटि जहाँ छ, जुन कुरालाई चाहिँ हामीले डाइसेक्ट गर्नुपर्ने हुन्छ र जुन कुरालाई चाहिँ हामीले डायग्नोज गर्नुपर्ने हुन्छ, त्यही कुरामा चाहिँ फोकस नभइकन डेमोक्रेसीका नाममा चुनावी मैदानमा मात्रै उत्रेर एजेन्डा मात्रै भनेर भाषण मात्रै दिएर यो कुराको जुन यो इस्यु छ, हामीले यो जुन तिनवटा इस्युको मैले कुरा गरेँ, राज संस्थाको इस्यु, धर्मनिरपेक्षताको इस्यु र संहिताको इस्यु, यो इस्यु खास राजनीतिक इस्यु हुनुपर्ने होइन, पोलिटिकल इस्यु हुनुपर्ने होइन, तर आज त हामी यहाँ छौँ, यसलाई त ठुलो इस्यु बनाइएको छ। त्यो भएको कारणले गर्दाखेरि अब आउने दिनहरूमा एउटा वैकल्पिक पोलिटिकल एन्टिटीका रूपमा पनि यदि हामी अगाडि बढ्नुपर्छ भने हामी बढ्नुपर्छ, बढ्न सक्नुपर्छ र त्यसमा युनिफाइड फोर्सका रूपमा र वैकल्पिक फोर्सको रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो एकै किसिमको चाहिँ आवाज भएको कारणले गर्दाखेरि आज हामी यो ऐतिहासिक साइनिङ सेरेमनी गर्दैछौँ र हाम्रो आशा र भरोसा छ कि यस क्षणबाट, यस बखतबाट र यस यी शब्दहरू जुन चाहिँ मा हामी साइन गर्दैछौँ, त्यसलाई अगाडि बढाउने क्रममा चाहिँ हामीले यी कुराहरूलाई चाहिँ कमसेकम पनि हामीले ट्याकल गर्न पाऊँ र भोलिको दिनमा पारदर्शिताका साथ नेपाललाई लामो दिगो शान्ति र विकासको बाटोमा हामी अगाडि लान सक्छौँ भन्ने चाहिँ हाम्रो विश्वास रहेको छ। त्यसमा अब भनिएला जेन–जी भन्ने शब्द युज, जेन–जी भन्ने शब्द जेन–जी अलायन्स फर मोनार्कीले युज गरेकै किन रहेछ, किन हो भन्दाखेरि चाहिँ यो समाजलाई एउटा ऐना देखाएको झैँ मलाई लाग्दछ र हाम्रो प्रारम्भिक रूपमा पनि हामीले त्यही धारमा थियौँ हामी, किनकि समाजका सबै तकमाहरूले जेन–जीलाई चाहिँ पोलिटिसाइज गर्दै गर्दाखेरि यो घटना घट्दै गर्दाखेरि चाहिँ सबैजनाले Gen Z for this, Gen Z for that भन्दै गर्दाखेरि होइन, यो देशमा असली राजनीतिक निकास भनेको अब यो मोनार्कीलाई पनि फोल्डमा लिएर आउनु, धर्मसापेक्ष हुनु र प्रदेशलाई खारेज गर्नु नै हो भन्ने हाम्रो मूल तीन आधार हो। तर त्योभन्दा बाहेक पनि हामीले केही कुराहरूलाई चाहिँ हाम्रो पत्रहरूमा पनि पत्रचार हामी गर्दै आएका छौँ, जसमा चाहिँ right to recall, right to reject जस्ता कुरा, एकचोटिको नेपाली सधैँको नेपाली जस्ता कुरा, नेपालीलाई नेपालीमै कसरी राख्न सक्ने, न्यायसम्मत सिप तालिम जस्ता कुराहरूलाई पनि हामीले अगाडि बढाएका छौँ। तर आजको दिनमा मैले फेरि पुनः रिपिट गर्नुपर्ने हुन्छ, हामी तीन संस्थाको चाहिँ र यो यसको क्रम चाहिँ म जहाँसम्म लाग्छ बढ्दै जाओस्, यो युनिफाई हुने क्रम चाहिँ बढ्दै जाओस्, यो तीन भन्नु 30 हुनु बराबर होस् भन्ने चाहिँ हामी चाहन्छौँ। हाम्रो सोच, सङ्कल्प र सिद्धान्त एकै छ। यो देशलाई दिगो विकास र दिगो पारदर्शिताका साथमा हामी अगाडि बढ्न सक्नुपर्ने हुन्छ। त्यसमा यही तीन एउटा कुराहरू त हुने नै भए। भोलिको दिनमा अरू अरू पनि कुराहरूका लागि हामी ओपन छौँ। तमाम अरू संस्थाहरूलाई पनि हाम्रो आह्वान छ, अपिल छ कि आउनुहोस्, कमसेकम हामी नै चाहिँ पहिला छलफल त गरौँ, एउटा कुनै न कुनै निष्कर्षमा त पुगौँ भन्ने कुरा हो। यति भन्दैमा म मेरो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु।
सर्वप्रथम त आज जुन त्रिय शक्तिको रूपमा आज जो एउटा एकता भयो, गठबन्धन भयो, यसको लागि म सर्वप्रथम त आयोजक राष्ट्रिय शक्ति नेपालको श्रद्धेय अध्यक्ष हाम्रो अभिभावक केशरबहादुर विष्टज्यूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। दोस्रो पक्ष म के भन्न चाहन्छु भने यसरी नै सबै राष्ट्रवादी शक्तिहरू, सबै राज संस्थावादीहरू, सबै किराँत बौद्धसहित वैदिक सनातन हिन्दू अधिराज्य चाहने शक्तिहरू हामी पहिल्यैदेखि एक भएर मिल्नुपर्छ, नमिले हुँदैन भनेर हामीले सुरुदेखि नै भनेका थियौँ। र पछिल्लोचोटि मैले जुन कुराहरूको बारेमा हाम्रो श्रद्धेय अध्यक्ष केशरबहादुर विष्टज्यूलाई मैले तपाईँको अलिकति पहल गरिदिनुहोस्, नेतृत्व गरिदिनुहोस्, सबैलाई एकबद्ध बनाइदिनुहोस्, ताकि आजको आवश्यकता भनेको राष्ट्रिय एकता हो, राष्ट्रिय मेलमिलाप हो र राष्ट्रिय एकताको जगमा मात्रै हामी यो सबै हामीले चाहेका चिजहरू जो गर्न सक्छौँ भनेर मैले उहाँलाई भनेको थिएँ। सोही मुताबिक हामीले गर्दै थियौँ। तर हिजो अस्ति म ठ्याक्कै आजभन्दा 7 दिन अगाडि म आफै तपाईँको हिरासतमा पुगेँ। कारण त्यस्तो केही थिएन। हामीले चाहिँ 12 बुँदे सहमति जो नेपाल सरकारले गरेको थियो दुर्गा प्रसाईज्यूसँग, त्यो 12 बुँदे सहमति चाहिँ कार्यान्वयन गरियोस् भन्ने हाम्रो माग थियो। हो त्यही मागलाई हामीले एजेन्डाको रूपमा उठाएर आन्दोलन गर्ने क्रममा चाहिँ हामीलाई चाहिँ शान्ति विरुद्धको कसुर भयो, तपाईँहरूको कारणले हाम्रो शान्ति भङ्ग भयो, दुर्गा प्रसाई हिँडेकै कारणले गर्दाखेरि यो तपाईँको चुनावी प्रक्रिया प्रभावित हुने भयो, त्यसैले गर्दा तपाईँहरूलाई नियन्त्रणमा लिनु पर्यो भन्ने किसिमले चाहिँ हामीलाई नियन्त्रणमा लिएको थियो। तथापि हामी सर्वोच्च अदालतमा हामीले रिट जाहेर गऱ्यौँ र रिटको माध्यमबाट हामी हिजो सकुशल तपाईँको रिहा भएका छौँ। 7 दिन हिरासत बस्नु पर्यो। हामी तपाईँको यो के भन्छ सिंहदरबार प्रहरी वृत्तमा हामी बस्यौँ, हामी 4 जना बसेको थियौँ। यो जानकारी गराउन चाहन्छु। र सर्वप्रथम त म के भन्न चाहन्छु भने हो यसरी नै हामी राष्ट्रवादी शक्तिहरू पहिल्यैदेखि हामी एकताबद्ध भएर हामी अगाडि बढेको थियो भने आजको जुन सिनारियो धेरै परिवर्तन भइसकेको हुने थियो। तर यहाँ हाम्रो एउटा भनाइ छ, हामी सबै सारथी बन्नुपर्छ, तर सबै महारथी जस्तो बन्दाखेरि यहाँ समस्या भयो। त्यसैले हामीले महारथी बन्ने होइन, यस बेला श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई केन्द्रबिन्दुमा राखेर हामी सबै सारथी बन्न सक्यौँ भने हामीले प्राप्त गर्न खोजेको कुराहरू हामी छिट्टै प्राप्त गर्नेछौँ भन्ने पनि म यहाँबाट जगजाहेर गर्न चाहन्छु। दोस्रो चाहिँ म के भन्न चाहन्छु भने आदरणीय पत्रकारज्यूहरू, आज म यहाँ शुभकामना मन्तव्य दिँदै पनि एक गोली दुई शिकार भनेको जस्तै म दुईवटा कामले यहाँ उपस्थित भएको छु। एक चाहिँ शुभकामना पनि दिउँ, यो हामी एउटा एकताबद्ध हुँदै जाउँ भन्ने कुरा हो। तसर्थ म सम्पूर्णमा एकबद्धताको लागि हार्दिक शुभकामना। हामी सफल हुनैपर्छ। हामीमा सफल भएन भने इतिहास हेर्नुहोस्, हाम्रो जुन संवैधानिक राज संस्था र हिन्दू अधिराज्यलाई कसरी खारेज गरियो भन्ने कुरा चाहिँ इतिहासको गवाही हेर्नुपर्छ। 2007 सालको आन्दोलन हेर्नुहोस्, त्यतिखेर पनि उनीहरू एक भएर हामी त्यो प्रहार गरेका छन्। 2046 सालको आन्दोलन हेर्नुहोस्, उनीहरूले हामीमाथि एक भएर प्रहार गरेका छन् र हामीमाथि ध्वस्त बनाइएको छ। त्यति मात्रै होइन, 62-63को जनयुद्ध पश्चात 62-63को जनआन्दोलनलाई हेर्नुहोस्, फेरि पनि उनीहरू एक भएर हामीलाई प्रहार गरेर हाम्रो यो ऐतिहासिक विरासत जुन हाम्रो सभ्यता छ, संस्कृति छ, धर्म छ, हाम्रो पारम्परिक जुन विरासतहरू छन्, यो सबै ध्वस्त बनाएको अवस्था हो। त्यसो हो भने त्यो सबैलाई पुनर्नवीकरण गर्ने हो भने, पुनर्निर्माण गर्ने हो भने फेरि पनि हामी सबै एक हुनुको विकल्प छैन भनेर म फेरि 1 2 3 एक हुनुको विकल्प छैन भनेर म यहाँ राख्न चाहन्छु। अब दोस्रो कुरा के हो भन्दाखेरि हामी आन्दोलनमा छौँ, तपाईँहरूलाई थाहा छ। आज 16 गते महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम सरकारको परिवारसहित आज तपाईँको आन्दोलित हुने भन्ने कुरा, दुर्गा प्रसाईसहित आन्दोलित हुने भन्ने कुराहरू थियो। त्यो बारेमा के भयो त भन्ने बारेमा यहाँ म अलिकति राख्न चाहन्छु। अहिले श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार र राज परिवारलाई यही दलाल भ्रष्ट सरकारहरूले कहीँ कसै विदेशीहरूको इसारामा अहिले धम्क्याउने कार्य भइरहेको छ। यो घोर आपत्ति प्रकट गर्दछौँ र यो रोकिनु पर्दछ भनेर म माग गर्न चाहन्छु। यो रोकिनु पर्दछ, नम्बर 1। नम्बर 2, श्रद्धेय अध्यक्षज्यूलाई दुर्गा प्रसादज्यूलाई अहिले नजरबन्द गरेको हो भने नजरबन्द पनि भनिएको छैन, गिरफ्तारी गरिएको हो भने गिरफ्तार पनि गरिएको छैन, तथापि उहाँलाई 500-700 प्रहरीको घेराबन्दीमा अहिले हुनुहुन्छ हाम्रो अध्यक्षज्यू। घरमा नजरबन्द हो कि के हो, यो बारेमा प्रश्न पार्नको लागि पनि नेपाल सरकारलाई, यो लुसिफर, यो विदेशी सरकारलाई म आग्रह गर्न चाहन्छु, कुरा के हो प्रश्न भन्नुपर्छ। हाम्रो अध्यक्षज्यूलाई किन त्यसरी 500-700 प्रहरीको बिचमा घेराबन्दी गरिएको छ, यसको तुरुन्तभन्दा तुरुन्त जवाफ दिनुपर्छ। म यो जवाफको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। तेस्रो भनेको के हो भन्दाखेरि जेन–जी आन्दोलन पछाडि यो लुसिफर विदेशी इसारामा बनेको सरकार र प्रहरी प्रशासनको गुन्डाराज बढेको हो कि गुन्डागर्दी बढेको हो कि अराजकता बढेको हो कि गुन्डाराज चलाएका हुन् कि जस्तो भएको अवस्था छ। किन भन्दाखेरि उनीहरूमा यति धेरै दम्ब बढेको छ। भर्खरै मात्रै हिजो मात्रै ओहो होटल तपाईँको यहीँ तपाईँको यो जुन एयरपोर्ट लाइनको ओहो होटलबाट रातको 11 देखि 1 बजेसम्म 3 पटक तपाईँको छापामार शैलीमा, अपहरणकारी शैलीमा, गुन्डागर्दी शैलीमा तपाईँको प्रहरी वृत्त गौशालाको डिएसपीको कमान्डमा 15-20 जना आएर त्यहाँका जनतालाई दुःख दिने, अत्याउने, धरपकड गर्ने, छापा मार्ने भन्ने जस्ता कुरा। र त्यति मात्रै होइन, हाम्रो श्रद्धेय हाम्रा नेता प्रेम थापा मगर जो हाम्रो सङ्गठन विभाग प्रमुख हुनुहुन्छ, उहाँलाई तपाईँको राति लानुभएको छ। र त्यति मात्रै होइन, दिल्लीराम कटारिया र सन्तोष पौडेललाई लानुभएको छ। न पक्राउ पुर्जी छ, हामीले माग्यौँ पक्राउ पुर्जी दिनुहोस्, पक्राउ पुर्जी छैन। तपाईँहरूलाई कसको आदेशले आउनुभयो? आदेश दिने मानिसहरू भन्नुहोस्, तपाईँहरूको आदेशकर्ता को हो? उहाँहरू त्यो पनि भन्न चाहनुहुन्न। मात्र उहाँहरूले के गर्नुभएको छ भन्दाखेरि गुन्डाराज शैलीमा, अपहरणकारी शैलीमा जेन–जी आन्दोलनपछि बनेको प्रहरी प्रशासनले पनि यही किसिमको गरिरहेको छ। यसको पनि हामी घोर भर्त्सना गर्न चाहन्छौँ। सच्चिनुहोस्, सच्चिनुहोस् प्रहरी मित्रहरू, तपाईँहरूले याद गरेर राख्ने दिनहरू अझै सकिएको छैन, ती दिनहरू सम्झिनुहोस्। त्यसैले गर्दा म आग्रह गर्न चाहन्छु यो। र प्रशासनको गुन्डाराज र अपहरणकारी शैली र डर धम्की बढाउने जुन झन्झन बढाउने कार्य भएको छ, यो बन्द गरिनुपर्छ भनेर म माग गर्न चाहन्छु। र अब अर्को कुरा के छ भन्दाखेरि यो वर्तमान सरकारलाई हामीलाई ढाँटेको अवस्था छ। यो 12 बुँदे सहमति तुरन्त लागू गरिएन भने हामी कुनै पनि हालतमा हामी मान्ने पक्षमा छैनौँ। र भोलि फागुन 17 गते हाम्रो श्रद्धेय अध्यक्षज्यूको हस्ताक्षरित विज्ञप्तिमा भोलि 17 गतेदेखि अनिश्चितकालीन नेपाल बन्द आम हडतालको घोषणा गरिएको छ। त्यसमा सम्पूर्ण राष्ट्रवादी, सम्पूर्ण राजावादी सङ्घ संस्था सबैले साथ र सहयोग दिनुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। र त्यो भोलिदेखि लागू हुनेमा के भनिएको छ भने सबै यातायातहरू बन्द रहनेछन्, सबै कल कारखानाहरू बन्द रहनेछन्, सबै शैक्षिक सङ्घ संस्थाहरू बन्द रहनेछन्, उद्योग व्यापार व्यवसाय बजारहरू सबै बन्द रहनेछन्। सो कार्यमा पनि यहाँ सम्पूर्ण उपस्थित हुनुभएका राष्ट्रवादी, राजसंस्थावादी, हामी सनातन वैदिक सनातन हिन्दू अधिराज्य चाहने सबै महानुभावहरूले, यहाँ बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, जेनजीहरू हुनुहुन्छ, सबैले साथ सहयोग र समर्थन दिनुहुनेछ र त्यो बन्दलाई सफल बनाइदिनुको लागि तपाईँहरूले साथ सहयोग र समर्थन गरिदिनु हुनेछ र आजैबाट लेखेर सहयोग गरिदिनु हुनेछ भन्ने पनि म हार्दिक अपिल र आह्वान गर्न चाहन्छु। र अर्को कुरा, यो फागुन 21 गतेको निर्वाचन हामीले सुरुदेखि भनेको, यो फागुन 21 गतेको निर्वाचन सर्वपक्षीय हुनुपर्छ। यो एकपक्षीय भइरहेको छ, सर्वपक्षीय हुनुपर्छ। 82-83वटा दल जो दर्ता भएका छन् उनीहरू बाहिर छन्, उनीहरूलाई बाहिर राखेर यो चुनाव, हामीले यो चुनावको एक्सपेक्टेसन गरेको थिएन। जेनजीहरूले यो चुनावको मागेको थिएन। अहिले पनि सोध्नुहोस्, उहाँहरूले तिनवटा कुरा राखेका थिए, एउटा भ्रष्टाचारको अन्त्य, एउटा सुशासन र एउटा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइनु हुन्न भन्ने मात्रै थियो, हो कि होइन भन्नुहोस् त?
यो चुनावको माग थिएन, तर कहीँ कतैबाट फेरि लादेर यो हाम्रो देशलाई एउटा क्रीडा स्थलको रूपमा बनाउने र जेलेन्स्कीहरू जन्माउने, यहाँ जेलेन्स्कीहरू जन्माइँदैछ, रातारात हिट बनाइने, र्यापे र ट्यापेहरूलाई यहाँ स्थापित गर्ने र जेलेन्स्की बनाउने जुन दुस्साहस गरिएको छ त्यसको हामी घोर विरोध र भर्त्सना गर्छौँ। हो कि होइन हौ साथीहरू, भन्नुहोस् त, होइन? र यो हामी हुन दिँदैनौँ। हामीले भनेको सर्वपक्षीय माग गरेको नि, हामी पनि चुनावमा जान चाहन्छौँ। हामीले के भन्यौँ सरकारलाई, हामी चुनावमा जान चाहन्छौँ, हामीलाई नोमिनेसन गर्ने समय दिनुहोस्। तर के गरियो, सरकारमै रहेका मन्त्रीहरूले हामीसँग हस्ताक्षर गर्ने अनि तपाईँको त्यो सरकारबाट भाग्ने र उनीहरू चुनावमा जाने अनि हामीलाई चाहिँ थुन्ने। खबरदार, यो गद्दार भएको छ, यो गद्दारहरूलाई हामी छोड्दैनौँ र हामी सबै एक भएर लड्नुपर्छ। किनकि इतिहासमा तपाईँहरूलाई म भन्न चाहन्छु, इतिहास गवाही छ। हिजो ब्रिटिसहरूले बेलायतहरूको साम्राज्यवादी शक्तिमा पनि नेपाल कहिले झुकेन, हो कि होइन भन्नुहोस् त? कहिले भएन, झुकेन नि होइन, कहिले तपाईँ गुलाम भएन नि। अब फेरि तपाईँको म पश्चिमाहरूको संयुक्त जुन किसिमको अतिक्रमण आइरहेको छ त्यसमा पनि हामी झुक्नु हुँदैन। हामी सबै एक भएर लड्यौँ भने सधैँ पनि राष्ट्रवादीहरूको विश्वमा जित भएको छ अहिलेको अवस्थामा। जहीँ हेर्नुहोस्, चाहे त्यो बुर्किना फासोलाई हेर्नुहोस्, चाहे त्यो रसियालाई हेर्नुहोस् अहिलेको अवस्थामा, वर्तमान अवस्थामा, चाहे तपाईँको संसारका देशहरूलाई हेर्नुहोस्, अहिलेको अवस्थामा हाम्रो तपाईँको राष्ट्रवादी शक्तिहरूको विजय सुनिश्चित भएको छ र हामी जित्नेछौँ। त्यसको लागि तपाईँहरूले हामी एक भएर अगाडि बढौँ भनेर राख्न चाहन्छु। र हामी यो चुनावलाई स्थगन गरिनुपर्दछ भनेर माग गर्न चाहन्छु। स्थगन गरिनुपर्छ, तुरुन्तै स्थगन गरिनुपर्छ। किन गरिनुपर्छ भन्दाखेरि हामीले यो सरकार चाहिँ सर्वपक्षीय सरकार बनाइनुपर्छ, सर्वपक्षीय नागरिकहरूको सरकार बन्नुपर्छ। सर्वपक्षीय नागरिक सरकारको जगमा मात्रै तपाईँको त्यसले चाहिँ सबैलाई समेटेर यो चुनाव निष्पक्ष धाँधलीरहित गराउन सक्ने हामीले चाहिँ देखेका छौँ। तर अहिलेको सरकार चाहिँ कतै हेर्नुहोस् त, बुथै लुट्ला जस्तो, बाकसै साट्ला जस्तोसम्म देखिएका छन्। यसको अन्त्य हुनुपर्छ कि पर्दैन? त्यसैले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने सर्वपक्षीय सरकार, सर्वपक्षीय नागरिक सरकारको माग गर्न चाहन्छौँ र यसले चाहिँ तपाईँको यो स्थगन, यो निर्वाचनलाई स्थगन गरेर हामीले चाहिँ तपाईँको चुनावलाई केही पर सारौँ र अगाडि बढौँ भन्न हार्दिक आग्रह गर्न चाहन्छु। र फेरि पनि प्रहरी प्रशासनको ज्यादतीलाई बढेको छ, यो रोकिनुपर्छ। वर्तमान गृहमन्त्री र तपाईँको प्रधानमन्त्रीले हामीसँग गरेका सम्झौताहरू कार्यान्वयन हुनुपर्छ र हामी सबै राष्ट्रवादीहरू एक भएर अगाडि बढ्नुपर्छ। र जुन डर, धम्की, त्रास, अपहरणकारी शैलीको जुन गरेका छन्, सुशासनको जुन किसिमले हुनुपर्थ्यो सुशासन भएको छैन। सुशासनको माग हामी गर्न चाहन्छौँ र यो सरकारले दिन सक्दैन भन्ने हामीलाई लागेको छ। सक्दैन भने तुरुन्तभन्दा तुरुन्त यो सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार, अभिवादन।
एउटा हुल चाहिँ लागेको छ जुन चाहिँ चुनाव हुनुपर्छ र चुनावमा चाहिँ भाग लिनुपर्छ भन्ने पक्षमा र चाहिँ एउटा हामी सानै समूह भए पनि यो देशको मर्म, जनताको पीडा र राजाको दुःख बुझेर चाहिँ चुनाव अहिलेको लागि औचित्य होइन भन्दै एक ठाउँमा जम्मा भएर आगामी कार्यक्रम कस्तो हुनुपर्छ भन्ने दिन तयार भएर बसेका चाहिँ तिनवटा सङ्घ संस्था र एउटा समूह छौँ। उहाँले धेरै कुरा केन्द्रीय अध्यक्षजीले निकालिसक्नु भएको छ, तर आज विगत 6-7 वर्ष भयो राष्ट्रिय शक्ति नेपाल र राष्ट्रिय सरोकार मञ्च नेपाल एउटा सिक्काको दुई पाटा जस्तो, दुई पाटा भन्दाखेरि फरक फरक त होइन, हामी एउटा चाहिँ एक आपसको प्रोटेक्सनमा सुरक्षार्थ जस्तो लाग्छ। किनभने विगतमा उहाँहरूले चाहिँ आह्वान गरेको विभिन्न कार्यक्रम तथा अभियानमा जहिले पनि राष्ट्रिय सरोकार मञ्च दह्रो रूपले उभिएकै छ र हामीले दिएको कार्यक्रममा उहाँको पनि सहभागिता छ। त्यस्तै आज जुन किसिमले चाहिँ मारा सरकार श्रीवास ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट आह्वान भयो निर्वाचन अघि राष्ट्रिय सहमति, राष्ट्रिय सरोकार मञ्चले मलाई लाग्छ 64-65मा एउटा आह्वान गरेका थियौँ, एउटा अभियान छेडेका थियौँ। त्यो अभियान थियो सर्वपक्षीय गोलमेज सम्मेलन। त्यो ठ्याक्क आजको सन्दर्भमा चाहिँ चुस्त दुरुस्त मारा सरकारको चाहिँ भनाइ र हाम्रो त्यो बेलाको चाहिँ आह्वान मिलेको जस्तो लाग्छ। किनभने त्यो बेला हामी चुनाव बहिष्कार भनेरै लागेका थियौँ र त्यसकै त्यो एउटा मुभमेन्टको साथसाथै अर्को हाम्रो मुभमेन्ट के थियो भने यो देश विदेशी शक्ति दलाल दास र लम्पसारवाद जुन चाहिँ कित्ता छ एउटा गुलामी प्रवृत्तिको र भ्रष्टाचार र अनियमितताको चाहिँ एउटा चाहिँ जगजग रजगज भइरहेको थियो, त्यसबाट चाहिँ यो देशलाई मुक्त गर्नुपर्छ भनेर राष्ट्रिय मुक्ति अभियान पनि चलाएका थियौँ, जो आज आएर सार्थकता देख्यौँ हामीले। किनभने भारत सरकारको ठ्याक्क अहिले आह्वान आउनु र त्यसलाई नै राजाले बारम्बार राजाको चाहिँ आशीर्वादले विभिन्न समयमा राजाको मुद्दा र धर्मको मुद्दा लिएर बसेका अमुक पार्टीले चाहिँ राजाको आह्वानलाई नवीन सहमति, तिम्रोभन्दा हाम्रो चाहिँ एक कित्ता माथि छ भनेर देखाएर चाहिँ फेरि पनि चुनावमा होमिनु भनेको हाम्रो लागि विडम्बना नै हो, होइन। यो एउटा रह्यो। उहाँ अघि उहाँ केन्द्रीय अध्यक्षज्यूबाट चाहिँ जुन एउटा विषय उठान भएको थियो, त्योलाई सायद उहाँहरूले चुनावलाई ल महत्त्व नदिएर राष्ट्रिय सहमतिमा जाउँ भनेको भए म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, तर यो अलिकति गोप्यलाई चाहिँ गोप्य नै रहन दिएर हाम्रो ठुलो पार्टीको राष्ट्रिय सरोकार मञ्चको केन्द्रीय उपाध्यक्ष र म स्वयंले ठुलो पार्टीका सभापतिसँग चाहिँ यो बारेमा, यो विषयमा हामीले छलफल गरेकै छौँ र दुवै किताबमा हामीले छलफल गरेका थियौँ र यसलाई चाहिँ कसरी लान सकिन्छ भन्ने कुरामा चाहिँ हामीले आफ्नो विषय, आफ्नो यो चाहिँ यो निर्वाचन न महत्त्व होइन भन्ने विषयलाई राख्दै गर्दा उहाँहरूको पनि एउटा के आशा थियो भने राप्रपाले कसरी अगाडि बढ्छ त्यस रूपलाई चाहिँ हामीले त्यो समय परिस्थितिलाई निहालेर हामीले पनि त्यो किसिमको कदम चाल्नुपर्छ भन्ने थियो। विडम्बना उहाँहरूले चुनावमै होमिने साथै अन्य ठुला दलहरू पनि चुनावमा गए। हाम्रो लागि यो ठुलो धोका जस्तै लाग्छ, होइन, हामीलाई धक्का पनि पुगेकै हो। र राजालाई कमजोर बनाउने फ्याक्टर्सहरू विभिन्न चाहिँ तह तब्कामा आइरहेको छ। अब हाम्रा शत्रु चाहिँ शत्रु भनेर चिनियो, तर मित्र नै शत्रु हो कि मित्र हो भन्ने कुरा चिन्न हामीलाई ठुलो चाहिँ मुस्किल परेको अवस्था छ। र अहिले भलै अब हिजो अस्तिको सुरक्षाकर्मीहरूको बैठकमा पनि मैले के बुझेँ भने 18-19मा चाहिँ ठुलो थ्रेट छ भन्ने उनीहरूले जुन किसिमको चाहिँ एउटा भनौँ न त्यसलाई चाहिँ शङ्कास्पद रूपले हेरिरहेका छ, त्यो अब कताबाट खेल्छ के हुन्छ र तराई भेगमा चाहिँ ठुलो उथल पुथल हुनेवाला छ कि भन्ने कुरा उनीहरूको आशंका छ। तर प्रमुख सुरक्षाकर्मी भनौँ न सङ्गठनका प्रमुखहरूले चाहिँ चुनाव गर्छु भनेर चाहिँ प्रधानमन्त्रीसँग जुन चाहिँ आफ्नो धारणा राखेका छन्, चुनाव हुन्छ र हुन्न भन्नेमा पनि दुविधा, होइन, कन्ट्राडिक्सन देखिएको छ। हामी त चुनाव नहोस् भन्ने पक्षमा छौँ, अझै पनि चुनावलाई चाहिँ हामीले रोक्न सक्यो भने अति उत्तम हुने थियो, किनभने एउटा ठुलो शक्ति बाहिर बसेको छ, त्यो ठुलो शक्तिलाई चाहिँ सहमतिमा नल्याइकन चुनाव गर्नु भनेको विडम्बना। उहाँले भन्नुभयो मध्यावधि, तर म भन्छु देशै भड्खालोमा जान सक्ने अवस्था भइसकेको छ। र यो ठुलो चाहिँ यो एउटा चाहिँ के हो, के छ भने देश भड्खालोमा जाने भन्नको अर्थ देश सिद्धिने नै हो कि भन्ने पनि प्रश्न अहिले त आइरहेको छ। तर देश सिद्धिने नसिद्धिने भन्दा पनि राष्ट्र कमजोर हुनु भनेको नै देश सिद्धिनु सरह हो भन्ने चाहिँ हामीले बुझेका छौँ। त्यही कारण अब आगामी कार्यक्रमहरू कसरी दिनुपर्छ भन्ने यो अब 18-19लाई पनि हेरौँ, हिउँ परिरहेको छ, हिउँ परेपछि त्यो भेगमा पनि चुनाव हुन नसक्ने कुरा आइसकेको छ, होइन। र अर्को कुरो यो होलीमा पनि एकदम के भन्छ यो मौन समय के मौन अवधि रहेको हुनाले अब 4-5 जनाभन्दा चाहिँ बेसी एक ठाउँमा बस्न नपाउने भएपछि हाम्रो राष्ट्र, यो त राष्ट्रिय पर्व हो, हाम्रो सनातनमा मानिआएको चाडपर्वमध्येमा सबैभन्दा ठुलो र महत्त्वपूर्ण पर्व हो, होइन, जसमा हामीले शान्तिको पूजा गर्छौँ र एउटा चाहिँ होलिकाको दहन गर्नु भनेको अशान्तिमाथि विजय, दिग्विजय प्राप्त गर्नु भन्ने हो, होइन।
मौन अवधि।
त्यो अब दिग्विजय प्राप्त गर्नु भनेर हामी त ठुलै समूहमा चाहिँ हामी चाहिँ यो मनाउने चाहिँ अवस्थामा त्यो रोक लगाउनु भनेको सायद सनातनीमाथि ठुलो आघात पुग्नु हो र यसको चाहिँ सेटब्याक चाहिँ राम्रो हुने छैन भन्ने मैले बुझेको छु, होइन, हाम्रो सङ्गठनले पनि त्यही बुझेको छ। तर हामीले चुनाव रोक्छु भनेर हामीले विदेशी शक्ति विरुद्ध लडेर चुनाव रोक्न सक्ने हाम्रो सामर्थ्य पनि छैन, तर हामीले एटलिस्ट जनतालाई बुझाउन सक्ने सामर्थ्य त राख्छौँ नि। भोलिको अवस्था के हुन सक्छ र कस्तो हुन सक्छ भनेर एउटा पिक्चराइज गर्न सक्यो भने त्यो हाम्रो ठुलो चाहिँ विजय पनि हुनेछ। र हामी अब आगामी दिनमा चुनावै भइहाले पनि, अहिलेसम्म त ठुला पार्टीले पनि चुनाव हुन्छ कि हुँदैन भनेर उनीहरू शङ्कास्पद रूपमा बसेका छन् र चुनाव भइहाले पनि भलै मध्यावधि हुने अवस्था आए पनि नआए पनि अब देश चाहिँ विघटन त भनि नहालौँ, देश चाहिँ अब विदेशी शक्तिको हालीमुहाली उनीहरूको कब्जामा परिहाले पनि हाले पनि नहाले पनि त्यसमा चाहिँ हामीले चाहिँ अब एक ढिक्का भएर सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, देशभक्त शक्तिहरू अराष्ट्रिय तत्त्वसँग लड्नको लागि चाहे अब अहिले ठुला पार्टी काङ्ग्रेससँग पनि यही बीपीको मेलमिलाप छ नि, राष्ट्रवादी चाहिँ जुन एउटा चाहिँ उनीहरूको सिद्धान्त छ त्यसलाई नै बढावा दिएर हामी कसरी एक ढिक्का हुने र यो विदेशी शक्ति विरुद्ध लड्न नसके पनि हाम्रा भित्र यी बैरी विरुद्ध लड्न सक्ने एउटा चाहिँ ठुलो समूह चाहिँ बनाउँदै जानुपर्छ भन्ने मान्यताले आजको दिन चाहिँ एउटा ऐतिहासिक दिन हुनेछ। र जुन कुरालाई मानेर हाम्रा जेन–जी अलायन्स फर मोनार्कले हामीसँग यसरी चाहिँ यो आज साइनिङ सेरोमनी गर्दैछौँ, त्यसलाई साथ दिनुभएकोमा म उहाँहरूलाई हार्दिक धन्यवाद र कृतज्ञ जाहेर गर्न चाहन्छु। र हाम्रो मूल पार्टी हाम्रो अभिभावक सर हुनुहुन्छ, उहाँ राष्ट्रिय शक्ति नेपाल, उहाँको केन्द्रीय अध्यक्षप्रति हार्दिक कृतज्ञ जाहेर गर्दै सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।